आफ्नो भने खासै केही अर्थ पो नहुने। आफ्नो भने खासै केही अर्थ पो नहुने, वाक्यसँग आएपछि भनाइमा जोड दिने, त्यो हो निपात, हेर त्यो हो निपात। नमस्कार, लर्निङ सिरिजमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी नेपाली व्याकरणको अव्यय अन्तर्गत निपातको बारेमा चर्चा गर्न गइरहेका छौँ। योभन्दा पहिलेको भिडियोमा हामीले नेपाली व्याकरणको अव्यय अन्तर्गत विस्मयादि बोधकको बारेमा छलफल गरेका थियौँ। निपात के हो त? निपात भन्नाले आफ्नो खास अर्थ नहुने तर वाक्यमा प्रयोग हुँदा भनाइमा जोड दिने शब्दलाई के भनिन्छ त? निपात भनिन्छ। निपातले वाक्यमा निश्चय, सहमति, समर्थन, विचार वा भावलाई सहज ढङ्गले व्यक्त गर्न सघाउँछ है त। जस्तै उदाहरणका लागि खै, त, न, नि, पो, र, रे, ल, लौ, ह आदि यस्ता शब्दहरू आयो भने यिनीहरू चाहिँ निपातमा पर्दछन्। उदाहरणका लागि खै मलाई थाहा छैन, यसमा आएको खै भन्ने शब्द चाहिँ के हो त? निपात हो। त्यसै गरी अँ तिमीले के भन्यौ, यस वाक्यमा आएको अँ पनि के हो त? निपात हो। निपातका प्रकारहरू, विशेष गरी निपात दुई प्रकारका रहेका छन्, आक्षरिकताका आधारमा र स्थानका आधारमा। सबैभन्दा पहिले हामी आक्षरिकताका आधारमा निपातको बारेमा चर्चा गर्न गइरहेका छौँ। आक्षरिकताका आधारमा एकाक्षरी निपात र अनेकाक्षरी निपात गरी दुई प्रकारका रहेका छन्। एकाक्षरी निपात भनेको के हो भन्दा एउटा मात्र अक्षरको निपातलाई एकाक्षरी निपात भनिन्छ। जस्तै खै, त, न, नि, पो, र, रे, ल, लौ, ह, नै, त, खै, के, है, अ, ए, कि, क्या आदि यस्ता शब्दहरू के हुन् त? एकाक्षरी निपातहरू हुन्। जस्तै उदाहरणका लागि राम्रोसँग पढे पो पास भइन्छ, यस वाक्यमा आएको पो के हो त? एकाक्षरी निपात हो है त। ल, त्यसै गरी हामी अनेकाक्षरी निपातको बारेमा चर्चा गर्न गइरहेका छौँ। अनेकाक्षरी निपात भन्नाले दुई वा दुईभन्दा बढी अक्षरहरूका निपातहरूलाई के भनिन्छ त? अनेकाक्षरी निपात भनिन्छ। जस्तै उदाहरणका लागि अरे, क्यारे, क्यार, केरे, नाइ, ब्यारे, सके, हगि, आचे, चाहिने, क्यानाम यस्ता शब्दहरू के हुन् त? अनेकाक्षरी निपातहरू हुन्। जस्तै उदाहरणका लागि राम भोलि आउँछ क्यारे, यस वाक्यमा आएको क्यारे के हो त? अनेकाक्षरी निपात हो, किनभने यो दुई वा दुई अक्षरभन्दा बढी अक्षरहरू मिलेर बनेको छ है त। अब त्यसै गरी स्थानका आधारमा निपात, स्थानका आधारमा जस्तै वाक्यको सुरुमा आउने निपात, वाक्यको सुरुमा अथवा आदिमा, त्यसै गरी मध्यमा र अन्त्यमा गरी तीन प्रकारका रहेका छन्। वाक्यको सुरुवातमा आउने, वाक्यको बीचमा आउने र वाक्यको अन्तमा आउने निपातहरू। सबैभन्दा पहिलो रहेको छ वाक्यको सुरुवातमा आउने निपातहरू, जस्तै अ, ह, खै, ल, ला, सके आदि शब्दहरू आदि निपातहरू वाक्यको सुरुवातमा आउने निपातहरू हुन्। जस्तै उदाहरणका लागि खै मलाई त केही पनि थाहा भएन, यस वाक्यमा आएको खै भन्ने निपात चाहिँ सुरुमा आएको छ, त्यसैले यो वाक्यको सुरुमा आउने निपात हो। त्यसै गरी ल तिमीले किन नलेख्यौ, यस वाक्यमा आएको ल के हो त? वाक्यको सुरुमा आएको निपात हो है त।
त्यसै गरी अर्को रहेको छ वाक्यको बीचमा आउने निपात अथवा मध्यम, वाक्यको मध्यमा आउने निपात भनेर पनि भन्दछौँ है त। जस्तै नै, पो, त, न, नि, केरे, चाहिने आदि निपातहरू के हुन् त? वाक्यको बीचमा आउने निपातहरू हुन्। जस्तै उदाहरणका लागि हरि त पोखरा गएछ, यस वाक्यमा आएको त के हो त? वाक्यको बीचमा आउने निपात हो है त। त्यसै गरी अलि चाँडो लेख न, समय सकिनै लाग्यो, यस वाक्यमा आएको न पनि के हो त? वाक्यको बीचमा आएको निपात हो। त्यसै गरी यी उदाहरणमा आएका त, न यिनीहरू चाहिँ वाक्यको बीचमा आउने निपातहरू हुन्। भिडियो कस्तो लागिरहेको छ? भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्न, सेयर गर्न र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल, त्यसै गरी अर्को रहेको छ वाक्यको अन्त्यमा आउने निपातहरू, जस्तै अरे, र, रे, हगि, है, ए, कि, के, क्या, क्यार, नाइ, ब्यारे आदि यी निपातहरू चाहिँ के हुन् त? वाक्यको अन्तमा आउने निपातहरू हुन्। जस्तै उदाहरणका लागि राम विद्यालय आएको छैन र, यस वाक्यमा आएको र के हो त? अन्तिममा आएको निपात हो है त। त्यसै गरी यसलाई वाक्यान्त निपात भनेर पनि भनिन्छ है त। कक्षा कोठा धेरै फोहोर भएछ ए, कक्षा कोठा धेरै फोहोर भएछ ए भनेर भन्दाखेरि चाहिँ यस वाक्यमा आएको ए के हो त? वाक्यको अन्त्यमा आउने निपात हो। त्यसै गरी किताब लिएर आऊ त, यस वाक्यमा आएको त पनि के हो त? वाक्यान्त निपात हो अथवा वाक्यको अन्त्यमा आउने निपात हो है त। ल, एउटा प्रश्न रहेको छ, तल दिएको अनुच्छेदबाट निपात शब्द लेख्नुहोस्। अनुच्छेद रहेको छ, सुमन त ज्यादै चलाक छ, ऊ निकै असल भएकाले नै सबैले मन पराउँछन्, उसले त पढाइमा सधैँ ध्यान दिएको हुन्छ, त्यही भएर पो परीक्षामा प्रथम भएछ। अब यस वाक्यमा भएका निपात शब्दहरू छान्नुहोस् त। ल, तपाईँले पनि प्रयास गर्नुहोस् है। यस अनुच्छेदमा भएका निपात शब्दहरू के के हुन् त? जस्तै त, नै, पो आदि शब्दहरू के हुन् त? निपातहरू हुन्। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्न र सेयर गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।